तपाईँले आजको मितिदेखि डायरीमा लेखेर राख्नुहोस्, जबसम्म यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनको हातमा शासन सत्ता आउँदैन तबसम्म यो मुलुक परिवर्तन असम्भव छ। लेखेर राख्नुहोस्। जति मङ्गोल नेसनल अर्गनाइजेसन आउनुभन्दा अगाडि मङ्गोल नेसनल अर्गनाइजेसनको अलावा कुनै पनि पार्टीले जति यो देशलाई परिवर्तन गरेर देखाउँछ भने यो मुलुकको नागरिकता त्यागेर म यो देश छोडेर विदेश हिँड्नु म तपाईँलाई वचन दिन्छु, म यो देश छोडिदिन्छु। प्रति वफादार हामीले कुनै पनि अहिलेसम्म हामीले लिडर नेपालमा देखेको छैन र पाएको पनि छैनौँ। त्यस कारणले गर्दाखेरि यो एउटा सुनौलो अवसर हो। यो वैशाख 15 गते भनेको ती त्यस्ता गद्दार, भ्रष्टाचार, देश लुटेरा, फटाहा, धोकेबाजहरूलाई पखालेर फ्याँक्ने, त्यसलाई लात हानेर हामीले बाहिर फ्याँक्ने त्यो एउटा अवसर भनेको वैशाख 15 गते हो। त्यो सुवर्ण अवसर तपाईँ जनतामा, तपाईँको हातमा, तपाईँको तकदिरमा, तपाईँको नसिबमा तपाईँले पाइसक्नु भएको अवसर हो। यो अवसरलाई तपाईँले फेरि पनि गलत प्रयोग गर्नुहुन्छ भने तपाईँ हामीले संसारमा कसैले नपाएको दुःख पाउनु फेरि पनि हामी तयार हुनु पर्यो। परिवर्तनका नाममा नारा हामीले धेरै सुन्यौँ, तर अहिलेसम्म एउटा मात्रै कुनै पनि परिवर्तन भएको देखाउनुहोस्, खोज्नुहोस्। देशको सिमानाहरू मिचिरहेको छ, देशको सिमानाहरू बेचिरहेको छ, देशका जङ्गे पिलरहरू सबै ढलिसकेको छ, देशका जङ्गे पिलरहरू सबै तहस नहस भएर आज भारतको सम्पूर्ण त्यहाँको जङ्गे पिलरहरू आज नेपालभित्र गाडिएर नेपालको हेक्टर हेक्टरभन्दा बढी जग्गा जमिनहरू मिचेर आज नेपाल खुम्चिएर यत्रो भइसकेको छ। तर पनि हाम्रो देशका कुनै पनि राजनीतिक दलका ठुला मै हुँ भन्ने हाम्रो सरकारमा रहेका हाम्रो नेताहरूले एक शब्द कुनै पनि एउटा देशको विरुद्धमा कुनै पनि एउटा हाम्रो देशलाई जुन तरिकाले उनीहरूले मिच्ने कामहरू गरेछ तिनीहरूको विपरीत उनीहरू कहिले पनि बोल्दैन, तिनीहरूको विरुद्धमा कहिले पनि आवाज उठाएको हामी पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि जति पनि आज हाम्रो सीमा स्तम्भहरू हराएको छ, जति पनि भत्किएको छ, सारिएको छ, त्यो सम्पूर्ण कुराहरू बेचिएको भन्ने कुरा तपाईँ हामीले महसुस गर्नु सकिन्छ। यदि बेचिएको होइन, हाम्रो देशको सीमाहरू साँच्चैकै मिचिएको हो भने त्यहाँनिर युद्ध हुनुपर्थ्यो, खोज अनुसन्धान हुनुपर्थ्यो, तर अहिलेसम्म हामीले खोज अनुसन्धान भएको देखेको छैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा हाम्रो देश तपाईँ हामीले बनाएका हाम्रो शासकहरूद्वारा बेचिरहेको अवस्था छ। र आजसम्म हेर्नुहोस् हाम्रो देश कसरी चलिरहेको छ। ठन्डा दिमागले सोच्नुहोस्, कुनै पनि मुलुक बन्नु छ भने त्यहाँका जनता चेतनशील बन्नु पर्यो, त्यहाँका सामाजिक परिवर्तन हुनु पर्यो, त्यहाँ एउटा समानताको कुराहरू आउनुपर्छ। तर आजको यो 21औँ शताब्दीमा संसार आज चन्द्रमाको अगाडि पुग्ने, चन्द्रमामा गएर कसले कति उपलब्धि हासिल गर्ने भन्ने विषयमा आज हुडबाजी कम्पिटिसन चलिरहेको अवस्थामा नेपाल मात्रै एउटा देश त्यस्तो हो जहाँ आज हामी जात जातिमा घुमिएर जात जातिको नाममा आज हामी पहिचानको नाममा जात जातिको नाममा लछाचुरी गरेर एकले अर्कालाई दबाउने, लडाउने र मार्ने कामहरू भइरहेको छ। जबसम्म यो प्रथा रहिरहन्छ, जबसम्म यो सिस्टम रहिरहन्छ, तबसम्म कहिले पनि कुनै पनि मुलुक बन्नु सक्दैन। ठिक त्यसरी नै हाम्रो नेपाल पनि बन्नु सक्दैन। त्यसकारण नेपालमा जातीय विभेदको अन्त्य हुनु जरुरी छ। कसैलाई दलित अछुत बनाएर घरको बाहिर राख्ने, कसैलाई आदिवासी जनजाति बनाएर घरभित्र पस्नु नदिने, कसैले छुको खानु नहुने, तर उसको भोट चल्ने, उसको पैसा चल्ने, ती त्यस्ता व्यवस्थाहरूको अन्त्य हुनु जरुरी छ। आज हाम्रो नेपाल विकास नहुनु कारण मुख्य कारण यो पनि हो, हाम्रो देशमा अहिले पनि जातीय व्यवस्था कायमै छ। एक समुदाय छ जो मै हुँ भन्छ, भगवानको मुखबाट जन्मेको भनेर हो सर्वश्रेष्ठ भएर मान्छेलाई पशुभन्दा तल्लो राखेर बाँच्ने कामहरू भइरहेको छ, जसको हातमा यो देशको शासन सत्ता छ। र एक समुदाय छ जहाँ हिजोको इतिहासदेखि अहिलेको इतिहाससम्म दलित अछुत भएर कसैको घरभन्दा बाहिर रहेर एउटा अछुत पशुभन्दा तल रहेर आज बाँच्नु परिरहेको अवस्थाहरू छ। जबसम्म ती त्यस्ता जातीय व्यवस्थाभन्दा माथि उठेर हामी आउन सक्दैनौँ, यो मुलुक कहिले पनि परिवर्तन हुने छैन। त्यस कारणले गर्दाखेरि मलाई थाहा छ हाम्रो देशको नेताहरू बदलिँदैन, तर तपाईँ जनता अब बदलिनु जरुरी छ। तपाईँले भोट बदल्नु जरुरी छ, तपाईँको सोच बदल्नु जरुरी छ। होइन भने लेखेर राख्नुहोस्। यो मैले अस्ति पनि प्रतिबद्धता गरेको थिएँ, फेरि पनि म तपाईँहरूमा प्रतिबद्धता गर्न चाहन्छु। तपाईँले आजको मितिदेखि डायरीमा लेखेर राख्नुहोस्।
जबसम्म यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनको हातमा शासन सत्ता आउँदैन तबसम्म यो मुलुक परिवर्तन असम्भव छ। लेखेर राख्नुहोस्। यदि मङ्गोल नेसनल अर्गनाइजेसन आउनुभन्दा अगाडि मङ्गोल नेसनल अर्गनाइजेसनको अलावा कुनै पनि पार्टीले यदि यो देशलाई परिवर्तन गरेर देखाउँछ भने यो मुलुकको नागरिकता त्यागेर म यो देश छोडेर विदेश हिँड्नु म तपाईँलाई वचन दिन्छु, म यो देश छोडिदिन्छु। होइन भने लेखेर राख्नुहोस्। आजको डायरीबाट म सुरज लिम्बूले तपाईँहरूको आँगनमा आएर प्रतिबद्धता गर्दैछु, यो मुलुक तबसम्म परिवर्तन हुँदैन जबसम्म तपाईँहरूले झुक्क्याएर भाले भन्दा बाहिर भोट हाल्नुहुन्छ तबसम्म तपाईँ आफै झुक्किनुहुन्छ र यो मुलुक कहिले पनि बन्नेवाला छैन। लेखेर राख्नुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनले 35 वर्ष भयो हामीले प्रत्येक चुनावमा भाग लिएका छौँ। प्रत्येक चुनावमा हाम्रो दाजुभाइले हामीलाई के भन्छ, हामी यसपालि त भालेलाई हेर्ने हो, भालेलाई नै भोट दिने भन्दै हामीले झुक्क्याएर अरू अरू राजनीतिक दललाई भोट दिएर जिताएको परिणाम आज तपाईँले भोगिरहनु भएछ, मैले भोगिरहेछु, हाम्रो आउने सन्तानले भोग्दैछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यदि सोच्नुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनलाई मैले झुक्क्याएँ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई मैले उल्लु बनाएँ भनेर यदि तपाईँ सोच्दै हुनुहुन्छ भने सोच्नुहोस्, तपाईँ उल्लु बन्दै हुनुहुन्छ, तपाईँ आफूले आफूलाई धोका दिँदै हुनुहुन्छ,
सही हो, सही हो।
तपाईँले आफ्नो छोराछोरीको घाँटी निचर्दै हुनुहुन्छ, तपाईँले आफ्नो छोराछोरीको निम्ति आफै च्यान खन्दै हुनुहुन्छ।
कराउन हौ, कराउन हौ।
आजको मितिदेखि लेखेर राख्नुहोस्, एकमात्र यो मुलुकको परिवर्तन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। तपाईँको घर नहुनेहरूको, छोप नहुनेहरूको बास मङ्गोल नेसनल अर्गनाइजेसन हो। ओढ्ने ओछ्याउने नहुनेहरूका लागि कपास मङ्गोल नेसनल अर्गनाइजेसन हो। रात दिन भोक भोकै बिताउनु पर्नेहरूको निम्ति घाँस भनेको एकमात्र मङ्गोल नेसनल अर्गनाइजेसन हो। यसको सिवा अब नेपालमा कुनै पनि विकल्प छैन। हामीले धेरै हेऱ्यौँ, मेरो बाबुबाजेले पनि विभिन्न राजनीतिक दलहरूमा एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी भन्दै उसले आफ्नो जीवनकालभर लडेर मरेर गयो। तर म उसको छोरा नाति तपाईँहरूको घर आँगनमा आएर कराउँदैछु। मैले के पाएँ? यो देशमा मेरो भाषा पनि चल्दैन, म लिम्बू हुँ, मैले मेरो भाषा पढ्नु पाएको छैन, मैले मेरो लिपि लेख्नु पाएको छैन, म लिम्बू हुँ तर मैले लिम्बू भन्ने गर्व गर्नु यहाँ मैले पाएको छैन। त्यस कारणले मेरो बाबुबाजेले हिजो लडेर गएको ती राजनीतिक दलबाट मैले के पाएँ? त्यस कारणले आज म उसैको छोरा, उसैको नाति, उसको सन्तान फेरि पनि आफ्नो अधिकारको निम्ति तपाईँको घर आँगनमा आएर मैले कराउनु चिच्याउनु परिरहेको छ। यदि तपाईँले पनि फेरि यो गल्ती गर्नुहुन्छ, तपाईँले पनि यही गल्ती दोहोऱ्याउनुहुन्छ भने लेखेर राख्नुहोस्, भोलि यही तपाईँको आँगनमा भएको छ, मैले दुःख पाएर बसेको छु। त्यस कारणले यो लडाइँ तपाईँको पनि हो, मेरो पनि हो, हामी सबैको हो। त्यस कारणले हामीबाट माछा मासु जाँड रक्सीको आशा नगर्नुहोस्, हामी दिनु सक्दैनौँ। हामी आफ्नै खाएर आफै लडिरहेका छौँ भने तपाईँले पनि अब तपाईँको निमित्त भोट दिनुपर्छ। त्यो भोट तपाईँको भालेमा हुनुपर्छ, होइन भने यो मुलुकमा परिवर्तन असम्भव छ। र फेरि पनि जाँदा जाँदै म तपाईँलाई एउटा कुरा अवगत गराउन चाहन्छु। राजनीति भनेको एउटा खेल हो, यो त्यस्तो खेल हो, यो खेलमा जसले जतिसुकै राम्रो खेल्न जाने तापनि जिताउने कि नजिताउने भन्ने कुरा तपाईँको हातमा हुन्छ। त्यस कारणले गर्दाखेरि अब कुनै पनि उम्मेदवारलाई जिताउनुहुन्छ भने त्यो जित तपाईँको हुनु पर्यो, त्यो जित जनताको हुनु पर्यो, त्यो जित हाम्रो हुनु पर्यो, त्यो जित हाम्रो भावी सन्तानको लागि हुनु पर्यो, त्यो जित हाम्रो देशको निम्ति हुनु पर्यो, त्यो जित हाम्रो माटोको रक्षाको लागि हुनु पर्यो।
सही हो, सही हो, सही हो, सही हो,
त्यस कारणले गर्दाखेरि अबको यो लडाइँ भनेको तपाईँको आफ्नो भाग्य र भविष्यको लडाइँ हो, कुनै जातको होइन, कुनै दाजुभाइको होइन, कुनै आफ्नो आफन्तको होइन। त्यस कारणले गर्दाखेरि तपाईँ जति साँच्चीकै इमान्दार हुनुहुन्छ भने अब तपाईँले सही सोचेर सही निर्णय गरेर तपाईँले अब भोट खसाल्नु पर्ने हुन्छ। त्यो भोट तपाईँको छोराछोरीको निम्ति होस्, यो देशको निम्ति होस्, तपाईँको हक अधिकार र तपाईँको पहिचानको निम्ति होस् र यो माटोको निम्ति होस् भन्ने तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र जाँदा जाँदै जति पनि हाम्रो यो कोणसभाबाट तपाईँले सुनिरहनु भएको छ, तपाईँहरू सम्पूर्णमा मेरो एउटै विनम्र छ, तपाईँ हामी अब बेचिनु र बिक्नु हुँदैन। देश बेच्नेलाई मात्रै भ्रष्टाचार भनिँदैन। देश बेच्नुको निमित्त समर्थन गरेर दुई चार चक्का मासु खाएर उसलाई समर्थन गर्नु पनि भ्रष्टाचार हो।
सही हो, सही हो, सही हो, भ्रष्टाचार हो।
छातीमा हात राखेर कसम खानुहोस्, आजसम्म तपाईँ कति इमान्दार हुनुहुन्छ यो देशको निम्ति। एक फेर तपाईँको छोराछोरीको अनुहार हेर्नुहोस्, तपाईँको छोराछोरीको निम्ति तपाईँ कति इमान्दार हुनुहुन्छ। एक फेर तपाईँको छोराछोरीको मुहार हेरेर मात्रै भोट दिनु जानुहोला, किनकि तपाईँको छोराछोरीले तपाईँलाई विश्वास गरेको हुन्छ। तपाईँ तपाईँको छोराछोरीको अभिभावक हो।
तपाईँले यदि तपाईँको छोराछोरीमाथि खेलवाड गर्नुहुन्छ भने भोलि आउने दिनमा तपाईँको छोराछोरीले जब कुरा बुझ्छ, तपाईँले कदापि माफ गर्ने छैन, तपाईँले थुकेर हिँड्नेछ, तपाईँले कहिले पनि सम्मान गर्ने छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले भोट दिनु जाँदा कसले पैसा बाँड्छ, कसले माछा मासु बाँड्छ त्यो हेर्ने होइन। तपाईँको काखमा हिँडिरहेको तपाईँको बच्चाको अनुहारलाई हेर्नुहोस्। तपाईँको बच्चाको भाग्य र भविष्य कसको हातमा सुम्पिन चाहनुहुन्छ त्यो तपाईँको अधिकार छ।
सही हो, सही हो, सही हो, सही हो।
त्यो तपाईँले निर्णय गर्नु सक्ने तपाईँले अवसर पाउनु भएको छ, त्यो अधिकार तपाईँमा छ। त्यसकारण तपाईँले मलाई होइन, मङ्गोल नेसनल अर्गनाइजेसनलाई होइन, तपाईँले आफ्नो छोराछोरीलाई धोका नदिनुहोस्। यो देश तपाईँको हो, तपाईँले देशलाई धोका नदिनुहोस्। तपाईँ हाम्रो जित निश्चित छ। मात्रै तपाईँ इमान्दार बन्नुहोस्। ती त्यस्ता गद्दार नेताहरू हामी हजारौँ फ्याँक्नु सफल हुनेछौँ। मात्रै तपाईँ इमान्दार हुनु पर्यो। तपाईँको साथमा मङ्गोल नेसनल अर्गनाइजेसन छ। यदि मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँले एक फेर एउटा मौका दिनुहोस्, एक फेर तपाईँले मौका दिएर मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगेर पनि यदि तपाईँ हाम्रो निम्ति केही गर्नु सकेन भने त्यो दिनदेखि मैले राजनीतिक भन्ने कुरा र यो देश मेरो भनेर मैले कहिले पनि सम्झिने छैन। अघि पनि मैले प्रतिबद्धता गरेँ, यो देशभन्दा म बाहिर गएर बस्नेछु। त्यस कारणले गर्दाखेरि आजको मितिमा तपाईँले मेरो फोटो खिचेर राख्नुहोस्, मेरो नाम डायरीमा लेखेर राख्नुहोस्। यदि मैले भनेको कुराहरू पुरा भएन भने म यो देशमा रहने छैन। यो मेरो प्रतिबद्धता हो। यो मैले त्यत्तिकै बोलेको होइन, तपाईँले लेखेर राखे हुन्छ। र यति भन्दै आउने आगामी दिनमा मलाई विश्वास छ, तपाईँहरू जुनसुकै पार्टीले हेर्नुहोस् त्यसमा मलाई सरोकार भएन, तर तपाईँले एउटा कुरा भुल्नु भएन, तपाईँको छोराछोरीको भाग्य र भविष्य तपाईँले कसको हातमा सुम्पेर जाने? हिजो वर्ष वर्षदेखि हामीले धोका दिँदै हाम्रो देशलाई बेचेर टुक्रा टुक्रा पारेर खाने ती त्यस्ताहरूको हातमा छोडेर जाने हो या तपाईँ हाम्रो भाग्य र भविष्य, हाम्रो छोराछोरीको भाग्य र भविष्य निर्माणको निम्ति आफ्नै खुन पसिना बगाएर तपाईँहरूको घर आँगनमा तपाईँ हाम्रो निमित्त सदैव लडिरहने मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँले रोज्ने हो। त्यो तपाईँको हातमा छोड्दै म आजको यो भनाइहरूबाट म बिदा हुन चाहन्छु। तपाईँ सम्पूर्णमा जय मङ्गोल।